हरेक दिन यस्तो समय आउँछ जब आफू आफ्नो ठाउँमा सही हुन्छ, तर नजिक भएको मान्छेले बार बार हर्ट गरिरहन्छ, आफ्नो कदर गर्दैन, आफ्नो भ्यालु बुझ्दैन। म 5 काम बताउन गइरहेको छु। जब भ्यालु कसैले बुझ्दैन, सम्मान गर्दैन, इज्जत गर्दैन या आफ्नो कुरालाई महत्त्व दिँदैन भने यो 5 कुरा गर्नु। गुमाउनु भएको सम्मान फेरि जीवनमा आउँछ। कसैको पछि नलागी आफ्नो भ्यालु आफसे आफ बढ्छ। कुनै अवरोध बिना इज्जत पाउनुहुनेछ। समय लाग्न सक्छ, तर यो 5 तरिका अपनाउन सक्यो भने 100% इज्जत भ्यालु बढ्छ। नम्बर 1, जो आफ्नो लाइफबाट जान चाहन्छ उसलाई तपाई खुसी खुसी जान दिनु। जब उसले तपाईबाट जाने विचार बनाउँछ उसलाई त्यही समय जान दिनु। जहाँ जानु छ जाऊ, जे गर्नु छ गर भन्ने विश्वास गराउनु, किनकि ऊ तपाईबाट गएर तपाईको भ्यालुमा केही फरक पर्दैन, तपाईको भ्यालुमा उसको केही प्रभाव हुँदैन। यदि तपाई सही भएर पनि इज्जत गरिरहेको छैन भने त्यही समय उसलाई जान दिनु। उसको आफ्नो बाटो, तपाईको आफ्नो बाटो। जहाँ आफ्नो कदर हुँदैन त्यहाँबाट चुपचाप जानमै फाइदा हुन्छ। मान्छेलाई आफ्नो जिन्दगीबाट स्वतन्त्र बनाउनु। उसले जे मन लाग्छ गर्छ, जहाँ जानु छ जान्छ। मानौ तपाईको दिल दिमागबाट निकाल्न गाह्रो छ। त्यो मान्छे यति मूल्यवान थियो तर पनि हर्ट गर्यो। तर पनि सकेसम्म आफ्नो दिमाग, मोबाइल, सोसियल मिडिया जहाँबाट हट्छ, जहाँबाट निकाल्न सक्नुहुन्छ निकालिदिनु, हरेक ठाउँबाट निकालिदिनु। यस्तो गर्दा कसरी आफ्नो भ्यालु बढ्छ भन्ने सोच्नु भएको होला। उसलाई स्वतन्त्र गरेपछि, छोडिदिएपछि आफ्नो मनमा आनन्द र शान्ति हुन्छ। त्यो अर्कै लेभलको हुन्छ। यदि कसैले आफ्नो बेइज्जती गर्छ, धेरै हर्ट गर्छ भने यसको सबैभन्दा राम्रो तरिका ऊ एउटा बच्चा सम्झी माफ गरिदिनु, दया गरिदिनु, किनकि उसको कमजोरी उसको चेतनाको कारणले हो, तपाईको कारणले होइन। नम्बर 2, उसँग जोडिनु जो तपाईसँग सधैँभरिलाई खडा रहन्छ। त्यो मान्छेसँग जोड्नु, त्यो मान्छे मृत्युसम्म आफूसँगै हुन्छ। त्यो मान्छे तपाई आफै हो। यो संसारमा तपाई मात्र हो मृत्युसम्म साथ रहन्छ। अरू कसैले पनि साथ दिन सक्दैन। सुखमा मात्र हो साथ दिने अरूले, दुःखमा, कठिन परिस्थितिमा आफू स्वयं हो आफ्नो साथमा। त्यसैले अरूलाई दिने समय आफूलाई दिनु, आफैलाई शक्तिशाली बनाउनु, बलवान बनाउनु। हेनरिक इब्सन भन्छन्, जो एक्लै उभिन सक्छ ऊ नै सबैभन्दा शक्तिशाली हुन्छ। एक्लै खुसी हुन सिक्नु, एक्लै पनि रमाउन सिक्नु। समाज, दुनियाँ भनेको कि त जन्तीको लागि आउँछ कि त मल्लामीको लागि आउँछ। यति हो कि सुखको बेलामा हो तपाईसँग आउने। एक्लै भनेर दुखी नहुनु। महान मान्छेहरू अक्सर एक्लै हुन्छन्। बुद्ध, जैन, जिजस सहयोग सेवा गर्न मात्रै भिडमा आउने हो महान मान्छेहरू। त्यस्तै सूर्य, चन्द्रमा एक्लै नै चम्किरहन्छन्। एक्लै पनि खुसी हुने गरी अस्तित्व या प्रकृतिले बनाएको हुन्छ। बस आफ्नो विचारले मात्रै दुखी बनाएको हो। त्यसैले एक्लै रमाउन सिक्नु, आफैसँग जोडिनु, कोहीसँग होइन। नम्बर 3, आफ्नो भ्यालु बढाउनको लागि इमोसनल पिस मेन्टेन गर्नुपर्ने हुन्छ। कुनै जलन, कुनै बदला भावना, क्रोध छैन, मात्र आफ्नो मनको शान्त गर्न सिक्नुपर्छ। शान्त भएर आफू बाँच्न सिक्नुपर्छ। शान्त रहेर लड्न सिक्नुपर्छ। शान्त कसरी हुने? जब आफू आफैसँग जोडिन्छ, म अरूभन्दा फरक छु, त्यसैले मेरो बेग्लै भ्यालु छ भन्ने सोच्नुपर्छ। जसरी सियोको भ्यालु तरवारको भ्यालुले पुरा गर्न सक्दैन, त्यस्तै मेरो भ्यालु पनि फरक छ भन्ने बुझ्नुपर्छ। शान्त भएर बाँच्न सक्यो भने मात्र सृजनशीलता जन्मिन्छ। सृजनशीलता भयो भने मात्र आफ्नो भ्यालु आफै बढ्छ। नम्बर 4, केही नयाँ उपलब्धि हासिल गर्नु, अकल्पनीय, आश्चर्य लाग्ने किसिमको हासिल गर्नु।
आफ्नो करियरमाथि ध्यान दिनु, दुनियाँलाई ध्यान दिन छोड्नु, आफूलाई मनपर्ने काम गर्नु, जुन कुराको लागि तपाईँ बाँच्न मात्र होइन मर्न पनि तयार हुनुहुन्छ, त्यही काम गर्नु, त्यही लक्ष्य बनाउनु। अल्बर्ट आइन्स्टाइनले पनि त्यही भन्नुहुन्छ। त्यही लक्ष्यलाई टेकेर नयाँ नयाँ सिर्जना गर्दै जानु। सिर्जना शान्त मनमा मात्र जन्मिन्छ। मनलाई शान्त पार्नु, दुनियाँको पछि भाग्न छोड्नु, भिडको पछि भाग्न छोड्नु, आफ्नो लक्ष्यको पछि दौडिनु। जुन दिन लक्ष्यमा पुग्नुहुन्छ त्यो दिन भिड नै तपाईँको पछि लाग्नेछ। पैसाको पछि लाग्न छोड्नु। जुन दिन आफ्नो क्षमता बनाउनुहुन्छ त्यो दिन पैसा तपाईँको पछि लाग्नेछ। बैचनी रुने काम बन्द गर्नुहोस्। यति व्यस्त हुनुहोस्, समय आफै समय मागी तपाईँसम्म आओस्। रुने आँसु झार्ने समय पनि नहोस्। चाणक्य भन्नुहुन्छ, सङ्कल्पवान मान्छेसँग आँसु झार्ने समय पनि हुँदैन। नम्बर 5, नो रिएन्ट्री। जुन मान्छेले आफ्नो भ्यालु बुझेन, कहिल्यै इज्जत गरेन, ऊ कहाँ फेरि कहिल्यै नजानु र त्यस्तो मान्छे फेरि तपाईँको जीवनमा आउन नदिनु, नत्र फेरि आफ्नो मूल्य घटाउनु।